आफ्नो घरमा जाने एक्साइटेड छन्, कतिखेर घर पुग्छु भन्छन् यिनले। ओहो के हो त्यो, विकासको काम नसकिँदै पुरै भाँचेर फालिरहन् दिदी। यही हो हाम्रो दिदीहरूको घर। तर के गर्ने, मामाको बारीमा साग छ, भान्साको के लाग्छ छैन। स्वागत छ साथीहरू आजको नयाँ भ्लगमा होइन। आज चाहिँ हामी यसो रोल्पा ट्रिप हुँदैछ। यहाँ चाहिँ यो चौरी गाईको दही खाइरहेछन् मान्छेहरूले। चौरी गाईको दही खान्छ भन्छन् के अरे, खास एक्चुअल के को दही रे नानी? जर्सी गाईलाई चौरी गाई भन्छन् कि। हामी आज हाम्रो सिमोनको गाउँ जाँदैछौँ। यिनी छोट के अरे सिमोनको घर गाउँ एउटा नि।
गाउँ होइन घर।
अनि सिमोन चाहिँ जान्निन्
म चैतमा जान्छु एक्लै एक्लै।
कटे कटे
एक्लै
एक्लै।
एक्लै के जाउला।
अकेले अकेले अकेले।
खानपान भइरहेछ, म पनि खाइसकेँ।
खान्न।
अब यहाँबाट हामी चाहिँ हिँड्छौँ। कौशिक छ दिदी अनि म तिनजना। यहाँ त फेरि सरप्राइज के हो भने फुपू पनि आउनुभएको छ। हाम्रो फुपू आउनुभएछ सरप्राइज दिन। कहाँ जानुभयो?
कहाँ होला भयो?
जानुभएको छैन अझै? म त जानुभएको दिदी।
माइतबाट आएको तोरी साग आटो बनाउने, आटो भर्ने।
माइतबाट आएको तोरी साग लिन आउनुभएको दिदी। ए यो पनि पठाइदिनु भयो फेरि
के फुपूले बनाइदियो अरे फुपूलाई क्या, हाम्रो फुपूलाई आटोको डल्ला फोर्ने हो कि यो डल्ला
अरे
अस्ति बनाइदियो दिदी भन्थ्यो पो, अन्त
फोर्ने? आटोको डल्ला फोर्ने हो यो डल्लो भएको।
राम्रो हुन्छ, पहिला हामी पनि बनाएको थियौँ।
मलाई त उहिले बनाइदिनु भयो अब छ अझै।
आउनुहोस्।
म काठमाडौँ बनाएको दुईवटा बनाएको, एउटा छ एउटा पकाएको
मेरो फुपूको गरेको छ।
केमा जानुहुन्छ हजुर?
सुयो आउनु लाग्छ नत्र गइहाल्छ के
सुयो गयो भने सुयो लाग्छ।
नत्र अब अटोमा जाने हुन्छ। ल ल अब जाम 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 जाम। ल जानु होला है दिदी तपाईँ।
होला। म त गएँ, म यो
हजुर त पर्सि भेट भइहाल्छ, भोलि या साँझ या पर्सि।
म त अब जता गयो उतै
उतै रमाइलो हुन्छ।
असम भागाङ जात्रा हेर्यो कहिले तिमीले।
हो कता जेरी 1 किलो जेरी कता चिउरा मासु पनि खायो भन्ने सुन्थ्यो म त।
एक किलो चाहिँ एक्लै खानुभयो?
एक्लै कहाँ खाम्ला त, त्यो एकजना भाइले भेट्नु नै सर्थे आमदेखि भन्यो
जेरी पनि खान्छन् अरे, चिउरा मासु पनि खान्छन् अरे भन्थ्यो।
भाबाङ मेला मलाई नै जानु मन छ, कहिले जाने अब?
मेरो होला होला भन्ने लाइनमा 1 किलो किनिदियो।
यहाँ त हाम्रो नानी पनि आएको छिन् रुकुमबाट इक्जाम दिनलाई। यहाँ
डोजर खान्छ गर्छ।
ओहो डोजरले त पुरै मुखको खन्ने रहेछ नि त। तिमीले राम्रोसँग दिए है इक्जाम, पास हुनुपर्छ। तिमीले के खाइरहेछौ? भर्खर भात खाएर चिज बोल।
रेडी।
दिदी आमा छोरा रेडी हुनु भइसक्नु भएछ। हामी रुन्तीगढी गाउँपालिका आइसकेका छौँ, धौलाबाङ एरियामा होइन। हामी तल्लो बाटो आएको थियौँ होइन। टिप्पर एरियामा बढी धुलो धुवा हुन्छ, त्यही भएर आएको छैनौँ। अहिले चाहिँ यसो रेस्ट टाइम हो। यहाँबाट अब होलेरीलाई लगभग 4-5 किलोमिटर होला। यहाँबाट दुईवटा बाटो छ, यो माथिल्लो बाटो जाने हामी। यो गाउँको नाम के हो अङ्कल? हजुर दुबी डाँडा हो यो? अरे दुबी डाँडा यता पर्ने रहेछ नि।
कता जानुहुने हो?
हामी त होलेरी निस्किने हो, जाने त उतै नगरपालिकै पुग्ने हामी।
त्यहाँ डुबी डाँडा रहेछ नि।
दुबी डाँडा यो पर्ने रहेछ। कौशिक कस्तो लागिरहेछ?
अच्छा भनिदिउ न। मेरो बाबु त मोटै देखिया छिन्, मेरो काले त मोटै देखिया छिन्।
मोटाएर हेरिरहन्छन्। अब एकैचोटि हामी चाहिँ माथि कहाँ होलेरी भेट्छौँ अब। नि बाबु के खान्छ होलेरी गएर?
जुस बना, जुस बना। इगर आदिदा
ओहो
घर आन्छ अब।
आत्तिङ आत्तिङ भइसक्यो त। होलेरी आएर हामी खाजा खाने अवस्थामा छौँ।
मोमोको सुप यो, तर झोल पनि नुन छैन रे सुपमा पनि।
मोमोको सुप हेर
गोल्ने गोल्ने के त्यो त अब चिनी पनि कम, अझ एक चम्मच होला। अलिक कडा खाने हो क्या? भयो भयो, एउटा चम्चा लिइदियो, त्यो राख्दिनँ। यहाँ त अलि चिया यो बाहिर हिँडेपछि जस्तै हो क्या। कौशिकले फेरि यहाँ के खाइरहेछ भन्थ्यो त? मोमो खायो, त्यो पनि के अरे टमाटरको केचपसँग नि हो। मोमो खानु पऱ्यो, मोमोको नुनै छैन रे। त्यो मैले पनि चियामा चिनी छैन। यो पछि थपेको त फेरि घोल्दा घोल्दा चिसो भइहाल्छ। राम्रोसँग आमा उमाल्ने भए। यो हो होलेरीको सिन। होलेरीको ठाउँसम्म आउँदाखेरि हामीले होइन बाटोको सिनहरू चाहिँ देखाएनौँ, किनकि अब बाटो अलि अफरोडिङ खतरा छ के, पछाडिबाट अब खिच्नु पर्ने हो। अब माउन्ट छैन मेरो, माउन्ट नभएर अब दिदीलाई फेरि अब अलि सम्हालिनु पऱ्यो नि त, फेरि लोट्यो भने बर्बाद हुन्छ, फेरि लोट्यो भने भाइरल भइन्छ। हामी भाइरल हुने डरले चाहिँ नलोट्ने निदो गऱ्यौँ। अनि होलेरीको सिन हो, मुरुली लेक त्यता कता भन्छन् थाहा छैन। अब यहाँ घुम्ने स्पोटहरू पनि छ रे छैन त। अब कुनै दिन घुम्यो भने तपाईँहरूलाई देखाउँला हामीले सिन। ल यहाँ चाहिँ आमा छोराको सेल्फी चलिरहेछ। तर यहाँको चाहिँ यो ठाउँमा यो एरियामा कहिल्यै गर्मी हुन्न क्या, मैले कहिले फिल गरेन, जहिले चिसो जहिले चिसो। आमामा यहाँ त वर्षमा त सिरक च्यात्तिन्छ होला जाडोमा ओडी ओडी। अनि यो कस्तो खालको हो पिलर हो, यो बाङ्गै बाङ्गो छ त, डिजाइन यस्तो हो क्या यहाँको यो खेलकुद मञ्च होला। सो होलेरीमा छौँ हामी होइन, एज you know आफ्नो घरमा जाने एक्साइटेड छन्, कतिखेर घर पुग्छु भन्छन् यिनले, बिस्तारै है। अनि
हेरिकन हाँस्छ न, दुला परेको छ यो।
मेरो म तपाईँ भन्नु म टोपी बिर्सिया जस्तो लाग्यो, त्यो यहीँ रहेछ, छोडेर रहेछ
म लग्दैन भनेको थिएँ, दिदीले लैजा भनेर।
है। बाइकमा त चाहिन्छ दिदी। अनि यहाँको नयाँ अपडेट चाहिँ के छ भने, एक वर्षपछि आउँदाखेरिको अपडेट चाहिँ यो बाटो त्यो तिनीहरूको यो ओह्रालो बाटो जुन झरिरहेछ यो चाहिँ पिच भएको रहेछ क्या। यो कहाँ जाने बाटो थाहा छैन होइन, सोध्नुपर्छ। ऊ अटो आइरहेछ दिदी, हेर्नु न त्यस्तो उकालोमा
कहाँ जाने बाटो गरा हुन् कि त्यस्तो नि चाहिँ रहेछ नि त नि।
त्यो खतरा बाटो देखिएको छ। हजुर जाने त्यहाँ फोटो खिच्न,
यो तल झेनाम गरा झेनाम झर्ने गरा हुन्छ है।
यो झेनाम जाने दिदी।
झेनाम जाने बाटो हो त्यो। क्यारे यहाँ झेनाम पऱ्यो के पारी।
अरे फोटो खिच्न जस्तो देखिन्छ यहाँबाट त गएर।
देखिन्छ कति
जाने भए जाम कर
जाने र फेरि।
जाउँ, अब आज साँझै पुग्ने हो नि बाबु। कस्तो लागिरहेछ त तिमीलाई? तिमी त सुत्यौ के र अप्ठ्यारो बाटोमा, तिमीलाई थाहै छैन अप्ठ्यारो बाटो कस्तो थियो भन्ने।
अब नि जान्न नि बाबु।
हामीले भनेको चाहिँ जुन बाटो चाहिँ त्यो यता जाने रहेछ, कृषि हाट बजार होलेरी भनेर, त्यता जाने बाटो भनेर सिकाएको सिकाएर लाग्ने।
ओ ओ ओ 1000।
अब एकछिन हामी चाहिँ फोटो सेसनको लागि जान्छौँ त ल। कस्तो छ है
कस्तो छ है ओह्रालो।
फेरि ओह्रालो भनेर देखाएको थियो।
मम्मी, त्यहाँ 1000 लेखेको छ। मम्मी, मम्मी, भनेपछि थ्री के थिएन भनेपछि थ्री
बाटो यस्तो फिलिली बाटो रहेछ त।
यो हाट बजार यहाँ रहेछ,
थ्री थ्रीवाला।
यो रहेछ हाट बजार त,
ए निर्माणाधीन नि, निर्माणाधीन हो, निर्माणाधीन।
यो रहेछ हाट बजार त यहाँ रहेछ।
निर्माण हुन लागेको हो भर्खर, त्यही पो यो यति व्यवस्थित गरेको रहेछ।
मम्मी, भनेपछि बाटो नदिने भने त मैले भनेन नि बाटो।
बनाएको
बालुवा गिट्टी यहाँ परेछ नि है, गिट्टी बालुवा चाहिएन यहाँ पाएन।
अघि हामीले त्यो डाँडाबाट देखाएको थियौँ, त्यो होइन यता हो, यो डाँडाबाट उताको त उतै भएको, त्योबाट देखेको बाटो यही हो होइन। यहाँबाट तलको बाटो यस्तो पिलिली देखिन्छ। पोहोर साल कान्छासँग आउने बेला यो बाटो यस्तो थिएन, त्यो सबै अपडेट भएछ है। एक वर्षमा यति परिवर्तन भयो। मान्छेले चाहेपछि के हुँदैन यहाँ। हा हा, कालो पत्रै भइसकेछ यहाँ। जाम दिदी।
ल हुन्छ जाऊ।
खर्सु लेक, खर्सु डाँडा, खर्से डाँडा के भन्छ, यो एरिया आइसकेका छौँ हामी होइन। आयो यो पोहोर साल कान्छासँग आउनुभन्दा अगाडिको कान्छासँग आउँदाखेरिको सिन तपाईँहरूले हेर्न सक्नुहुन्छ हाम्रो रोल्पा भ्लगमा। आज हामी दिदीसँग छौँ, तर आज नयाँ बिल्कुल नयाँ अपडेट छ। यी यस्तो बस्ने ठाउँहरू बनाइँदो रहेछ। जाम जाम जाम, छेम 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 पारी पिङ खेल्न जाम। ऊ पिङ पनि रहेछ। My God, बस्ने ठाउँ पनि रहेछ यता, फोटो खिच्ने ठाउँ थुप्रो रहेछ आज त।
पिङ त जति तल बनाएर छ नि जमाई, कति तल बनायो नि।
पारी जाम पनि अनि त्यहाँबाट तल डाँडा हेर्न जाम।
अँ त्यहाँ जानु
पारी हिमाल पनि देखिन्छ यहाँबाट।
हिमाल देखाउनु हेर हिमाल
सिस्नी हिमाल हो कि धौलागिरी हो कि के हो?
नै होइन धौलागिरी हो यो।
धौलागिरी हो। कस्तो दामी देखिएछ यहाँ त। यति लामोवाला क्यामेरा लिएर आउनुपर्छ, बल्ल देखिन्छ।
मेरो आम पर्ने जस्तो मेरो ठाउँ त
हामीसँग छैन।
के गर्नु
यो एरिया हो हलेसी डाँडैमा बसी भन्ने गीत रेकर्ड भएको हाम्रो मोहित अङ्कलको।
भन्ने आउनु जाए तपाईँ पनि
हामी आएको छौँ दिदी, साँझ फर्क्यौँ त्यो गीत सुटिङ गर्ने बेला त। अनि
अनि पारेको बोस जस्तो मजा यता तल तल
त्यसरी पहिला एक्सप्लोर गरेका थिएनौँ होइन, हामी पारी पारीबाट हिँड्थ्यौँ। आज चाहिँ हेरौँ न, नयाँ नयाँ अपडेटहरू गराएका छन्। रक गार्डन जस्तै पनि देखिया हो, तर कुरो चाहिँ बस्मै रहेछ यहाँ। ए
स्टाइल त्यस्तै त्यस्तै लिए अटिङ्ग्रे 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 हुन्छ हुन्छ ल ल ल छिरो छिरो फर्रै
अथिङ रहेछ। ओहो, कति साह्रो कुरो
बस्ने ठाउँ रहेछ नि।
यो बस्ने ठाउँ।
अनि पारी गएर पारी गएर फाल्ने है होइन, म फालिदिन्छु होइन।
ओहो, झन् बाबुले त न्यानो लुगा लगाएको थियो, त्यस्तो मात्रै फेरि साह्रै चप्किन्छ।
सब
ओ यहाँ बस्ने ठाउँ पिङ जस्तै स्टाइलमा रहेछ। के रहेछ हरियो भनेर यस्तो बस्ने ठाउँ रहेछ। ओ लोट्यो लोट्यो लोट्यो,
हल्लिने रहेछ नि जमाई, किन हल्लिन्छ यस्तो?
यो पिङ जस्तो के दिदी,
ओ बाबु हल्लिने झन् एटन भाजीलाई भाजौँ लाग्यो झन्।
यस्तो हल्लिने यस्तो छ क्या यसको डिजाइन। बस बस म खिचिदिन्छु, भाँचिन्न। यस्तो खतरा पो रहेछ त। यस्तोबाट छिरेर यस्तो निस्किने बाबरे।
यता हेर कालो
ऊ दह बनेर यहाँ पारी हो। Oh my God, what a scene.
खैले बस एकचोटि बस
दहबन के यहाँबाट पुरै खतरा भिड छ। यहाँबाट त एक छाङ्गे भिड छ के। यहाँबाट गइयो भने त फेरि हड्डी पसली एक एक हो गई। तल अटो आइरहेछ, यो पारी बाटोबाट देखिन्छ कि यहाँ एक छाङ्गे भिड छ। उताको बस आइरहेछ, कहाँबाट आएको? सो यहाँको सिनारी यस्तो रहेछ है। Why? Oh my God. Why this Kolaberi, Kolaberi, Kolaberi D. ओ यस्तो छ नि ठाउँ।
यस्तो यस्तो ढुङ्गाहरू छ, यस्तो छ है। यहाँबाट यसको यो जङ्गलको यसको मुनि चाहिँ एक छाङ्गे पहर छ क्या, डर लाग्ने छ दिदी।
अचम्म नि जवाई।
त्योभन्दा मुनि त पुरै एक छाङ्गे छ पो,
एक खाङ्गे त यो परबाट यता
पहर चाहिँ ठुलै छ। पिङमा जाने, माथि जाने कि नै माथि डाँडामा जाम, माथि रक गार्डन छ, आऊ जाम माथि।
माथि जा, त्यहाँ जा। अहिले म बोक्छु जवाई, झोला बोक्नुहोस् एकछिन, मेरो बाबुलाई कुरो लाग्छ, म बोक्छु आएछ।
खै झोला दिनु। हामी एकछिन माथि डाँडामा जान्छौँ। डाँडामा गएर के गर्ने हो?
डाँडैमा डाँडैमा डाँडैमा।
यो तार्किने भुइँमा बिछाड
पहिलेबाट हामी यहाँदेखि कहाँदेखि छिटो बाटो पनि आन्थ्यौँ भाइ जवाई, तल बाटोबाट उतापट्टिबाट।
यही बाटो क्या यो रक गार्डनको स्टाइल यहाँ ल्याएछ, ओखरको ऊ जस्तै रुख जस्तै।
नै यहाँ बनाउनु लगाएर रहेछ जवाई, त्यो निर्माण हुँदै रहेछ नि।
अझै फाइनल भएको छैन अझै। चक्लेट होइन,
यस्तो गराएर नि त
रक गार्डन हो के?
खासमा
अब माथि जाने कहाँबाट हो त फेरि? यहाँ त कुरै कुरो छ यति,
बाटै बाटो बाटो देखेको छैन जवाई।
यहाँबाट त निस्किएको छ यो, यसरी जान्छ होला नि। कुरै कुरो भइहाल्नुहुन्छ पो तपाईँ त।
उनी लुगा लाएको कुरो पस्यो अब हामी।
यहाँबाट चाहिँ उताको सिन देख्न मजा हुन्छ। हो बेसपारी छ म त। ऊ यहाँ पनि सब सम्माइको छ दिदी, अन्त
हजुर
बाहिर त सब सम्माइ हालेछ, डोजर लगाइदिएछ।
हजुर।
अब यहाँ पनि ओ यहाँ रहेछ दिदी बाटो। कुरैको अहिले फुपू गएर गएर त कुरै निकाल्ने ठिक हुन्छ क्या। My God, oh my God, oh my God, height. यहाँबाट चाहिँ धौलागिरी हिमाल कुरै कुरो भइहाल्नु भयो त।
पुरै मात्रा भइयो धौलागिरी हिमालय।
मैले त जिमको पाइप मात्र लगाएको छु र अलिकति खासै त्यस्तो केही छैन। अनि यो वाला ओहो के हो त यो? विकासको काम नसकिँदै पुरै भाँचेर फालिरहने दिदी। यस्तो गर्नु भएन नि हौ साथीभाइ हो, यस्तो गर्नु भएन। यो सार्वजनिक सम्पत्ति हो यो, यसो गर्ने होइन त। कुरो ल्याएर यहाँ हेरन्छ। सार्वजनिक सम्पत्तिको यस्तो दुरुपयोग नगरौँ हेर होइन। अनि यहाँबाट यो सातो बाटोको रक गार्डन जस्तै बनाएर रहेछ। ऊ यहाँ त्यसको छानो भाँचेर यहाँ फालिरहेछन्। मान्छेले फाले हो कि साँच्चै यो प्रकृतिकै काम हो यो, थाहा भएन। यो ब्याकग्राउन्डको यो सुकुनवाला सिन हेर्न पाइएछ होइन। यस्तो बबाल छ हाम्रो धौलागिरी हिमाल। सिस्नी हिमाल त्यो हो अरे होइन दिदी? सिस्नी हिमाल त्यो हो र दिदी?
हजुर
सिस्नी हिमाल त्यो हो र? हो र? जलजला त्यता पर्यो। हो सिस्नी हिमाल त्यही हो। अनि यो के धौलागिरी?
नानी भन्
वा what a scene.
माया दिदी।
ए कहाँको बस आयो।
अरे उसको घर गइरहन्थ्यौँ, कालेको घर गइरहन्छौँ भन्थ्यो बा। म तँलाई एसएमएस गर्छु कि टिप्ने होस् र?
Oh my God, oh my God.
हामीलाई घुम्ने ठाउँ रहेछ र, एकछिन घुम्न लाग्छौँ भाइ।
हामी त फर्केको फर्केको, तर के गर्ने, कुरै कुरो मात्र छ, अठिङ्ग्रे अठिङ्ग्रे मात्र छ।
यो के ठ्याक्कै दुई भाइले सम्पत्ति बाँडे जस्तो भएको छ। छेरा परेछ। दुई त ठ्याक्कै फ्याक्का छ कि दिदी। अनि कुरो अचेङ्ग्री धेरै छ र अब यो नसकिँदासम्म नआउनु त होला मान्छेहरू। को पनि आला दिदी, नथाहा पाउने त। नथाहा पाउने त आउँछ न। अझै भइरहेछ लगभग। तर जो सब घुम्ने जस्तो ठाउँ छ कि सानो, तर जस चिटिक्क परेको यो।
घुम्ने ठाउँ, पिकनिक खाने ठाउँ जस्तो के तल भइ नि जाए।
के हो यो त, ए यो त यहाँ बसाले रहेछ त त्यत्तिकै। सो खर्सु खर्से जे डाँडा भयो नि, अहिलेको नयाँ अपडेटेड भ्यू यही हो। अनि डोजरले चाहिँ अगाडि खनेर समय बनाएर चाहिँ अब यहाँबाट चाहिँ हामी ए बाटो भएर जाने हो। हामी यो नुवागाउँको त्रिवेणी एरिया आइपुगेका छौँ। त्रिवेणीदेखि त परसम्म जस 5-7 किलोमिटर तपाईँको पिच रहेछ, 5-7 अराउन्डमै होला पिच रहेछ र अलिक छिटो आइयो यहाँ। अनि यो खोलामा चाहिँ माछा पनि पाउँछ कि, यो खोलामा माछाहरू रहेछ। यो पर कत्रो माछा दगुरिरहेको छ रे कि माछा। मजाक चल्दा यार। यो खोलामा माछाहरू राम्रै पाउँदो रहेछ, माछा मार्न पनि हिँडिरहेको छन् मान्छेहरू। अब यहाँबाट चाहिँ अब एकछिन पानी सानी खाने गरेर चाहिँ अब जाने होला। माछाहरू रहेछ नि त्यो खोलामा त,
माछा होला नि।
ठुल्ठुला हिँडेछन्, के अरे पौडिरहेछन्, स्विम गरिरहेछन् यसरी। चिसो होला यहाँको पानी त, बाहिरकै चिसो हुन्छ।
कति चिसो बाहिरको पनि बहुत ठन्डा है।
के खान लागेको कौशिक? फुल्ती हो? वा, फुल्ती खान लागेछन्। हामी चाहिँ अहिले यहाँ जाममा परेका छौँ है भन्नु भएन, यहाँ बाटो क्रस भइरहेछ त्यही भएर।
बोकेको छ रे ब्याग त।
पहिला एक वर्षभन्दा यता चाहिँ धेरै विकास भएर रहेछ,
तर यस्तो खतराको विकास
कति वर्ष योजना हो त यो? सबभन्दा अप्ठ्यारो बाटो यहीँ थियो दिदी,
अघि चाहिँ यहीँ हो
यही बाटो अप्ठ्यारो थियो, यो बाटो बनेको। हामी फर्किन्जेलसम्म त राम्रो भइहाल्थ्यो त।
है। बाटो त यस्तो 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 यस्तो
पानी हालेर पुरा चिप्लै चिप्लो बनाइन्छ,
बनायो क्या, के गरेर जाने होला है? हामी झरौँला नत्र के भएन।
बनेन भने झर्छ। पानी हालेर
जाने हो भने हुँदै यो अलि ढुङ्गासितको छ है जाला।
खतरा के चाहिँ बनाएर रहेछ। पिच भएर यो बाटो पिच भएर छ अरे क्या। पिच भएर रहेछ। कहाँ कहाँको खिच्यो होला त्यता वनतिरको। गरगरे यहाँनिर रहेछ गरगरे। अरे
भन्छन् कि गगगे।
पिचै रहेछ यहाँ। नभए पिचमा यसो चाहिँ गरगरेको बाटो पिच भएको। बिच बिचमा बाटो ठिक भइकन गाडी अलिक छिटो छिटो पुग्दो हो, नत्र सबै ठाउँ एकै नासो भइरहेछ
हामी आउन्जेल यो बाटो
है।
अगाडि लोलल मम्मी,
भोलि दिनभरि त अलिक बन्न लाग्यो है।
मम्मी, अगाडि लोलल, पछाडि पिपल। लोलल लाग्दैन, पिपल अघि गएको।
के को बैठक हो?
गाउँ
आज वनको बैठक हो।
यहीँ आउनुहुन्छ नानी मुनि?
गाउँ आइसक्यौँ। गाउँ
ठुलो पारे आफ्नो भने
फुपू घर फुपूलाई भेटिगयौँ।
होइन, गाडी आयो भने सट्टै आइहाल्नुहोस्, हामी हिँड्छौँ नत्र।
हजुर कि चापा खान्छन्
भर्खर त उसमा तल त्रिवेणी उस खाएर आएन।
कहाँ फेरि गाडी हाल्नु सधैँ
मलाई रक्सी किन किन आन लगाइदिन्थेँ।
किन्न उही खान्छन् उहिले नगर नखाने
त्यसमै तल त जान्न म, त्यस्तो रित्तै त।
किन्दैन उही खान्छन्। जाम चापा खाना साखान्छ होला त।
अँ हिजो हिँडी गाडी पर्खिनुहोस्, हामी जान्छौँ। म बेटे बेटे गर्ने होला, बेटे बेटे गर्ने।
उता बा अनि बेला बिटिन कोही देखेन कि गाडी गाडी आइरहन्छन् बाइकमा
गाडी हाम्रो पछाडि आएको छैन अझै,
बाबु त ठुलो भएछ नि त,
ठुलो बिहा छ भरे किन तर पछि जा भन्छ स्कुल चिनीले
कति 3 वर्ष पुगे।
पुगेको छैन नि होइन
पुगेको छैन भरे। अब पछि वैशाख 25 गते पुग्छ।
के खाने हो? हँ, त्यो खान्छौ? यो हो, यो के हो? यो बेला ललिपप हो। ललिपप खान्छौ? अच्छा, दुईवटा दिउँ, एउटा बाबुलाई दिउँला है। ल लगिदियो एउटा बाबुलाई। तोरी फुलेर बबाल भएको छ। यो थुर्पा लेक यता पर्छ। अनि यो चाहिँ हाम्रो फुपूको गाउँ है, गाउँ भन्ने जेएनजी गाउँ। ज्यान चिलमा छ। यहाँ ओखरको रुख यस्तो हुन्छ। ओखरको रुख नहेर्ने मान्छेले हेरौँ है, हामी त ओखर रुख थाहा पाएको मान्छे।
अझ ओखर
हामी यहाँ दारबोट भन्ने ठाउँमा ट्याक्कै यो स्ट्यान्ड भएको ठाउँमा छौँ।
दालबोल
दारबोट
दालबोट आयौँ हामी अब।
दालबोल गइगयो धु धु धु।
अनि
बाटो चाहिँ पिचै पिच हो।
बाबु ललिपप खाइरहेछ होला।
अरे हाम्रो बाबुले फेरि ललिपप खाइरहेछिन् नि।
चाट लाग्छ।
कसले किनिदिएको ललिपप?
अङ्कल।
अङ्कल। के नाम? एलिस तामाङगे।
कता किन्नु त्यहाँनिर?
ज्वाला स्मृति प्रवेशद्वार पो रहेछ, म त सुनेली स्मृति भने कुरा बिग्रे।
शहीद कमरेड ज्वाला सुनिली।
सुनेर
झारबोट माथिपट्टि नि लिबाङ होटेरी गाउँ।
लालढाङ देखाउनु पर्यो मैले। लालढाङ माथिको हो के छ लालढाङ त्यो?
लाले कुकुली
लालढाङ माथि हो।
त्यो
लाले लाले छ लाले मानो
सहरको नाम के के हो?
पहरको नाम लालढाङ।
लाले लाले लाले
अरे म त गाउँको नाम होला भने।
खामबाट भयो त रातो पहरलाई लालढाङ भनेका के।
लाले लाले
अरे
यस्तो छ
लालो ले लाले लो लाले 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 ले लाले
हेर बाबा, तिम्रो घर जाने बाटो हेर है।
हाम्रो घर जाने बाटो यस्तो
ले लाले ले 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 लाले ले ले लाले ले लाले
आगो नै ताप्दैन।
ले लाले ले।
लालढाङ। लालढाङ
यताबाट तल पल्टिने।
रातो पर
सजिलो त सजिलै हुन्छ होला।
बाटो त राम्रो छ त, यो त राम्रो हो।
म पैसा बिचमा फसेँ।
यस्तो छ।
सिमुनलाई देखाइदिने हो बाटो। हाम्रो घर जाने बाटो कस्तो छ भन्ने
खिच्रुन्छ, अँध्यारो भयो भने खिच्छ भन्नुहुन्छ र अङ्कलले, खिच्रुन्छ
राम्रो स्क्रिन मात्र बन्द भएको छ। तल यहाँबाट रहेछ बाटो।
कहाँ कहाँबाट पलेका छन्। एउटा ठेकदारहरूले सल्लाह बेच्ने बेला गरेका हाम्रो गाउँ देख्यो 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 देख्यो।
हाम्रो गाउँ
हाम्रो घर,
सब देखेको।
कौशिकले घर है,
हाम्रो घर तलको।
मम्मी म माथि, मम्मी माथि 3 छ नि यहाँ।
गाउँको अर्ग्यानिक घर यो हो।
के म खेल्छु, पुइ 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 खेल्छु।
कति राम्रो घर। यहाँको माटो त राम्रो छ, सेतो।
सेतो
यो करेला के हो? यो फाल्नेवाला चाहिँ
टिप्ने होला
किन यतातिर फालिदिएको त?
त्यस्तो बाटो छ त।
कौशिक पहिलोचोटि आफ्नो घर जाँदैछन् भन्ने कुरा भयो। यहाँ कुरा आयो। कस्तो लागिरहेछ बाबु?
बडा ढुङ्गा पनि लाग्यो।
बडा ढुङ्गा, यो बडा ढुङ्गा त
बडा ढुङ्गा त पहिले नै यति थियो त।
अङ्कल, तपाईँले यो बडा ढुङ्गा उठाउन सक्छौ?
अह म त कहाँ सक्नु पऱ्यो। यत्रो ढुङ्गा उचाल्यो भने त म त फेरि पहलमान भयो त।
पोलवान? पोलवान भने के हो?
पहलमान भनेको सुपरम्यान हो, पावरफुल म्यान, छोटा भीम के।
ठुलो मान्छे के ठुलो मान्छे।
छोटा भीम
छोटा भीम पहलमान होइन? हो नि,
होइन, छोटा भीम पोलवान होइन।
छोटा भीम हो के।
हाम्रो यिनी खोला खाले पनि हाम्रै भन्छ, यता
मम्मी
यो सबै यो खोला देख्यो त दिदी?
खोला देखि
यही घर हो?
यही हो हाम्रो।
ओ हेर तिम्रो घर हेर।
त्यहाँ त हाम्रो नाउँ पनि लेख्या होला, हाम्रो देवरको छन् त्यो नाम लेखेको
हेर्नु त,
ओहो साँच्चै पुरै नाम लेखेर लेख्दै
हाम्रो
हाम्रो परिवारको पुरै सबैको नाम।
मेरै नाम
के छ नगरे अन्त कान्छाले।
हाम्रो घर यही हो।
लालढाङ भन्ने माथि रहेछ।
सल्लाह पनि छ।
गोलु
यही हो हाम्रो दिदीहरूको घर। पुरै सब परिवारको नाम पो रहेछ त। घर बनाएको मिति शुद्ध रहेछ।
मम्मी हानिरहेको
हुन्छ, आऊ यता
हान्दैन
69 सालमा पो।
यता आऊ त।
मलाई किन
ए हजुर,
के
अरे ए बाख्रा, गाई गोरु, भेडा ऊ पाठी हेर पाठी।
बाख्रा भाग्यो। यो चल्ला
यहाँ त सुन्तला नि पाकिएछ दिदी। ल ल आएन। माइलो दाइहरूको त्यहाँ रहेछ घर। यो चाहिँ यो मूल घर नि दिदी,
उम्ने स्टार्ट नि। अँ ल
यो मूल घर हो। उसको बच्चालाई छुइँदैछ त्यसले त रिसाउँछ नि। ऊ हेर माउले त फेरि रिसाउँछ।
यिनीहरू सबै गिरिरहेको केवाला होला नि कि हेर्नु उ त्यहाँ।
थरी थरीका छन् गर। यता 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 होइन,
यता अब अहिले आउँला यता हान्दैन कि हान्दैन।
यो चाहिँ मूल घर बाबुको। कति राम्रो के अरे तोरी फुलेका छन् बारीमा।
नानीलाई के काटी छ अब?
ससुराली गाउँ त्यहाँ हो, मेरो घर त्यहाँ हो। ओहो गहुँ गहुँ हो नि दिदी हो। यहाँ गहुँ तल लसुन थरी थरीको कुराहरू रोप्नु भएको छ। ल केरा पनि पसाएछ, दुईवटा गरी घरी, दुईवटा घरी, एउटा तिनवटा घरी रहेछ।
आइमा दिदी
यही हो यही हो।
झुक्किनु।
लाज मैले आज
नि त होइन यो उसको मासु।
1000 रुपियाँ दिन्छु।
ठुल्बा अलि सन्चो छ ज्यान। ओहो भान्सा कोठा त क्या गजब रहेछ त।
बाबु
तिम्रो नाम के हो?
अलिअलि यसो यसो गर्दै के जे गर्दै हेऱ्यो आएछ यो।
तिम्रो नाम के हो? कान्छी नि।
तिम्रो ऊ होला गोपीको बिरुवा
अँ
है।
खबर पठाइदिने।
अँ गाडीमा चढ्यो चढ्यो एउटा गाडी र आइसके तिनीहरू।
घर त कस्तो राम्रो बनाउनु भएको रहेछ त, ठ्याक्क चिटिक्क पऱ्यो यस्तो छ घर।
कस्तो?
ए टिभी पनि रहेछ, टिभी पनि चल्छ, डिस छ।
अँ अहिले पैसा सकिया छ, दिसमा हालेको छ।
अरे
नानी अझ हिँड्छ कि हिँड्दैन?
अनि त्यहाँबाट यहाँसम्म आने।
हो भान्सा यो हो क्या, ठ्याक्कै सजिलो।
अनि हौ
बर्खामा अलि पानी पर्छ होला, नत्र त भान्सा त अर्ग्यानिक होला।
नानीले पढ्ने छ दिदी, कहाँबाट आला त्यो
यो चाहिँ हाम्रो सिमनको माइलो अङ्कलको घर है, अङ्कल आन्टीको घर।
नानीलाई
राम्रो बनाउनु भएको रहेछ घर त।
नानी खै भन्थ्यो यसले।
दे दादा तपाईँलाई
सिमनले आफ्नो घर हेर्छिन् अब ट्याक्क लगाएर। घरबारी यही हो।
अङ्कल यहाँ ठुली रे।
ओहो ल ज्ञानी भए, आशीर्वाद, ठुल्ली भए, धेरै पढे।
हाम्रो कान्छी बहिनी
मकै खाजा एकदम दामी अर्ग्यानिक,
उखर राख्यो भने त उखर राखेर त्यो कहाँ रोप्ने हो र?
के
ठाउँ बनाएको
अब थोडा बनाएको छैन, त्यो बनाएको।
भयो भयो।
गजब मिठो छ।
त्यो झोला हो, ऊ
अँ मेरो
कहाँ राखिदिनु पारी त्यो टोइलेटको उसमा राखिदिन्छ है। हजारीको जरा मेरो है।
अर्कैमा राख्यो।
पिसायो भने ए फुपू भने एकछिन पस्ने होला भनेर रक्सी ट्याक्कै रक्सी पिन्ने भने झरी मरेर झन् बैजनाथी झ्वाङ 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 आएर कहाँ जाने भनेर कति हामीलाई भन्नुहुन्छ हो। त्यो जाम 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 भन्नुहुन्थ्यो, रित्ती जान्न र तल।
यहाँ पनि घाम त बेलैमा जान्छ क्या बुवा,
अँ यहाँ बेलैमा बिहान फेरि बिहान नै।
बिहान त बेर सुटा सुटी घाम भेटाल्छ बिहान।
हाम्रो जस्तै छ। अँ
बिहान त निक्ले पनि भेटाल्छ।
यहाँ अहिले यहाँ माथि
3-4 बजे गइहाल्छ घाम त यहाँ पनि।
तर हम जे बाङ्नी बगालले कुनै माने छ।
अबे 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 अबे।
जिउ ठरिन जा हो। है। नातिनी।
कौशिक घरमा गइसके। त्यो के हो त्यो? के हो चिन त ल? त्यो सिडी हो। हाम्रोतिर सिडी छुट्टै हुन्छ, यहाँको सिडी छुट्टै हुन्छ।
बुवा त अलिक तातो लगाइदिनु है,
रुम नम्बर 1, रुम नम्बर 2, पुरै रुम नम्बर लेखेका छन् कान्छाले।
अलिक तातो लगाउनु।
माथिबाट खाजा मिठो मानेर खाजा उचालेर हिँड्दैछ।
जान्छौँ है, यताबाट उ गर्ने भयो।
खाजा बोक्दै हिँडेका छन्।
बनाऊ हाम्रो एकछिन पर तिम्रो जेठाजुको बिछौना हेर्न जान्छौँ है।
मम्मीसँग काम सिकेर हो। सिमताको असली प्रयोग यहाँ भएको छ, दिदीले यहाँ गर्नुभएको रहेछ। ए कम कम राम्रो बल्छ दिदी हो नि।
बनाऊ पुर कति लाउँछ। आयो भने पिठो पिठो मिल्छ गरम होइन।
सिमताको आगो गजब बल्छ।
सुन्तला हेर्नु क्या, सुन्तला सानो बोटमा जाने बेला हेर्नु त अहिले त।
बाफरे, लतरम्म फलाएको छ सुन्तला त। तरिका चाहिँ सही हो, हेर्नु नि दिदी, उसको बाँसको के स्ट्यान्ड।
यस्तो रहन्छ नि त। बिनु छैनन् क्या आमा? कहाँ रुखमा चढ्नु लाग्नु भयो? अब
सुन्तला त लतरम्मै फलाउनु भएको रहेछ।
खै बिनु खै त आइयौँ।
सुन्तला त रातो बनाउनु भएको छ है। कति वर्ष भयो यो फलेको?
पाक्या छ।
कति वर्ष भयो? कति वर्ष भयो?
धेरै भइगयो यो त।
मस्तै भयो।
मस्तै भइगयो।
मस्तै भयो।
त्यो पनि फल्या छ नि।
म आने बेलै थियो अन्त।
यो बड्डा भयो।
बड्डा भयो यार, बुढी यिनी साना हुन् नि।
यिनी सानो। यिनी पछि सन्द्र तल जङ्गा तेरकोन्जा गएको पछि।
यस्तो बबाल सुन्तला फल्या छ नि है। त्यो मनकामना जाने बेला देखेको होइन। अहिले त यहाँ तिनीहरू त चाहिँ फल्या छैन, के अरे पाकेका छैनन्, अझै पाक्दैछन्। ऊ यहाँ यसलाई भन्छन् लतरम्मै सुन्तला फल्यो। तर के गर्नु, मामाको बारीमा साग छ, भान्जाको के लाग्छ होइन। सुन्तला चाहिँ बबाल फल्यो कि। ऊ यो बोटै नुगिने गरी, त्यही भएर यो ओहो कडा कडा रहेछ हौ। तल केटाहरू बल खेल्दैछन्।
म टिपी राख्दैन अहिले, खाला है भाइ।
हो।
अहिले म टिपी राख्दैन।
अहिले यहीँबाट आन्छौँ हामी।
हो, अहिले आन्छ, अहिले आया हो।
यो चरण लगाऊ।
टिपी खाऊ क्या त्यो ओल ठुला ठुला। ठुलो चला पर्छ छ है। हो, तेरो सासूको पुर्के चल्ला पर्थ्यो छ त्यहाँ पोरा चासो पनि टिटे छ।
आया।
नानी बाबुलाई पनि ल्याएछ।
बाबु आएछ।
नानी आएको
नानी आएछ पढ्ने।
अहिले त
अरे आएन त्यसलाई ऊ त्यो यहाँ ड्युटी गराने।
यो अर्ग्यानिक सुन्तला आज खान पाइयो।
हो।
यो अहिले त सबै उसमा गाउँमा त यो भान्सा छुट्याएर नि।
के
पहिला त्यस्तो दिमाग किन आउनु थियो त?
के गरेर चल्ला वा उवाला चल्ला कि हामीले।
ए गिरिराज होला यो? हाम्रो जस्तो चल्ला रहेछ नि।
कस्तो गोरु ल्याएर कस्तो हेर्नु न, हेर्नु न
गोरु त कस्तो राम्रो छ नि फेरि गोरु। यतातिर त कुसुम रहेछन्।
सरप्राइज। म अहिले अहिले फोन गर्नु पर्ला भनेको थिएँ, बाबुले मोबाइल हेर्नुहुन्छ, एकछिन पर बिछोना हेर्नु जानु पर्यो भनेर आइरहेको थिएँ। कहाँ लाग्ने हो यो माथि कि त्यहाँ सुमिता घर आयो है। भरे भरे आउनु पाएन भने नि भोलि आयो। भोलि तिम्रो स्कुल होला
भरे बाबु
एकछिन आयो कि भोलि बसौँला है। म त भोलि लगसग झाँक्री छिटो पुग्यो भने म 3-4 बजीतिर हिँडिहाल्छु भयो। अँ के यहाँ ज्वाइँको अफिस छुट्याइ छुट्याइ ल्याएको छु। आए बसौँला कि एकछिन है।
मियल त यता नै हुने रहेछन्।
मियल हुन्छ नि, चौतरा हेर्नु न, चौतरा
चौतरा मियल सबै। अन्त हाम्रो र यता कति फरक हो र।
अँ के
सबै हुने रहेछ। यहाँ रुखमै टिपेको खानुहुन्न लाउनुहोस्, अन्त रसिलो होला।
अहिले यो तराई ढुङ्गा ज्वाइँ
ओ यहाँ पाती छैन है, पाती फाल्ने हो क्या र?
यो तिमी उयोहरूको बुवाहरूको हो, हाम्रो यता माथि।
अरे। ए अँ त
हाम्रो सासुको
ए होला, पछि बनाएको जस्तो सकेर।
ए अँ यही हो हाम्रो सासूको।
पछि नयाँ हो।
अनि बाजे बोजूको होला के हो। सिमेन्टले गराइदिएछन्।
यहाँ उसमा के अरे जेठ पुण्य हुन्छ नि, त्यस्तोमा अनि मङ्सिरे पूर्णिमा पुज्नुहुन्छ नि।
हजुर, पछि दसैँ बेला तिहार बेला के बेला पुज्छन् रे ज्वाइँ।
अरे अँ त्यो बेला नि पुज्छन् पुज्नु। हाम्रो फेरि जेठ पूर्णिमा र यो मङ्सिरे पूर्णिमा पुज्छौँ भयो।
ए
अन्त हार बल्ड भरि सबै रोग लाग्यो बड्डा भएको मर्या हुँदा गराउन सक्दैनौँ के रो मल खाने कुरो भुइँको नखाँदा बाख्रा मात्रै पाल्छौँ भयो।
मरे भइरहेछ औ जोत्ने बेला कोही कोहीले जोत्ने पाले उहिले जोत्ने हो हुन्छ हो अहिले आउनुला है।
ओ जसले पाल्यो ऊ जोत्ने। ल यो बाबुलाई लगाउने म अहिले आमा है। हो यो कराई लैकन पखाल्ने है।
हो
त्यो जेठानीले ऊ गरे अरू।
अहिले आउनुला है, दिनुलाई भन्नु होला है, आछ भनिकन।
हो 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 हो।
तिम्रो नाम के हो? आयुष घरती मगर। कतिमा पढ्छौ? एकमा। खतरा रहेछ यार तिमी त यार, एकमा पढ्ने रहेछ।
हाम्रो सिस्ना खाने ठाउँ यति मात्रै के ज्वाइँ। अहिले त अहिले फालिएर जानु भाइ।
ए यो देखभरि दे।
अँ यता नि याक्कै बगी के
आऊ आऊ आऊ, केटाहरू आइरहेछन्। बिस्तारै हिँड है, बिस्तारै हिँड। म यहाँ बनाना क्याप लगाएको छु। बनाना क्याप लगाउन हौ। ए हाम्रो जस्तै रहेछ, यत्तिकै हुन्छ हुन त,
यहाँ यस्तो अग्लो हाम्रो देउरो हुन्छ नि, हाम्रो देउरा
हाम्रोभन्दा अलि अग्लो हुन्छ रहेछ।
पारी छन् हाम्रो देउरा। मकै यतिका मकै हेर्नुहोस् त,
घर त अग्लो अग्लो कस्तो राम्रो बनाउनु भएको छ, बनाउनु त। ए बस्ने मान्छे भइएन।
बस्ने मान्छे भएनन् क्या ज्वाइँ।
जाटो पनि खतरा रहेछ यहाँ त। चाकी
यहाँ छ
ए यसले के गर्छ भनेपछि पिस्ने काम गर्छ। बार त यहाँ छ क्या हो,
No entry.
घर त गजब छ।
No go.
किन
No faster.
Why यो दिगा सिरिजको भ्लगमा तपाईँहरूले यहाँको एकदम लोकल अर्ग्यानिक चिजहरू हेर्दै हुनुहुन्छ होइन। अनि यो टाइटलमा डिगा किन राख्या, डिगा किन राख्या भनेर तपाईँहरूलाई अन्यल पर्न सक्छ। यो ठाउँको नाम हो, यो ठाउँलाई डिगा भन्छ, त्यही भएर टाइटलको नामै डिगा हो। So don't confuse.
कतामा जानु नि माटै?
अब आज खास स्पेसल सेरेमनीको लागि आइया होइन, त्यो अब सेरेमनी के अब सुरु हुँदैछ होइन, त्योसम्मको लागि हेर्नुहोस्। This is a banana cap, Nepali organic cap, banana cap. इसको ऐसे लगाते हैं, wear like this, banana cap, free of cost. Natural cap हो नि त यो। अनि मेरो घर चाहिँ, मेरो गाउँ चाहिँ यो पहाडको उतापट्टि हो, ससुराली गाउँ चाहिँ यता हो, यो पहाडतिर, हामी चाहिँ यता छ। यो हो हाम्रो सिमनको घर, सिमोन एन्ड कौशिक्स घर होइन। घरमा चाहिँ के के छ भने एक लाइट फ्ल्याङ्की हान्यो भने त बर्बाद हुन्छ, डर छ यार। सो घरको रिभिल गर्नु पऱ्यो नि त होइन। अनि यो घरमा चाहिँ होइन पुरै पुरै 3 पुस्तेको नाम लेखिया छ, यो 2 पुस्तेको नाम लेखिया छ। यो चाहिँ सिमोनको अङ्कलको काम हो रे है फेरि। घर चाहिँ हाम्रो रोल्पातिर होइन, रोल्पातिर गाउँले घर यस्तै हुन्छ कि ए बबाल हुन्छ, बबाल हुन्छ।
मोबाइलबाट पनि बनाइदिनु होला एउटा।
हुन्छ दिदी, हाम्रो घर पनि यस्तै यस्तै छ। हाम्रो घर यत्तिको चाहिँ व्यवस्थित छैन, किनकि अब बनाउने बित्तिकै हामी पनि अब बाहिर बाहिर हिँड्ने हो नि त। चिरनको घर चाहिँ यो हो, सिमनको दादा चिरनको घर चाहिँ यो हो।
के जाने
यहाँ जति चिसो हुन्न फुपू पर, तपाईँकोमा यहाँ जति चिसो हुन्न र?
यहाँ चिसो हुन्छ के भने हाम्रो वहाँ चिसो हुन्न, यहाँ
हुनु त त्यो अलिक गहिरामा पर्छ कि नि तपाईँहरूको।
हाम्रो तातो हुन्छ भने यहाँ त चिसो के।
यहाँ त चिसो, हाम्रो गाउँ जस्तै चिसो रहेछ यहाँ त। या तोरी बारीमा, तोरी बारीमा। तर होइन गाउँको हाम्रो सिनारी हेर्दाखेरि यस्तो मनै आनन्द बनाउने सिन हुन्छ नि, जुन सुकुन हुन्छ, जुन आनन्द मिल्छ आफ्नो गाउँको घरहरू हेरेर होइन। गाउँको जुन हाम्रो सोसियो कल्चर हेर्छौँ हामीले होइन, जुन एउटा संस्कृति र रहनसहन गाउँको हेर्छौँ, त्यो चाहिँ बडा आनन्दको हुन्छ कि। यो मलाई चाहिँ त्यस्तो लाग्छ कि अनि तपाईँहरूलाई कस्तो लाग्छ? अनि एउटा कुरा के छ भनेपछि हाम्रो गाउँतिर यो मकैहरूको भुस चाहिँ यो के भन्छ त्यसलाई, जुन दाँत हुन्छ नि, त्यो चाहिँ गाई भैँसीलाई दिने चलन छ कि, यसरी स्टोर गरेर राख्ने हो। यो जब हरियो घाँसपातहरू पाइन्न तब चाहिँ त्यसको अल्टरमा चाहिँ यो युज गरिन्छ कि। हाम्रो रोल्पाको म्याक्सिमम् ठाउँतिर यस्तै भइरहेको हुन्छ है। यो यसको जुन नल्था हुन्छ, नल हुन्छ, मकैको नल, त्यसलाई चाहिँ हामीले यो विन्टर सिजनमा होइन, जाडोयाममा गाई बस्तुहरूको आहाराको रूपमा चाहिँ प्रयोग गर्ने गरिन्छ। यिनीहरूले खान्छन् कि ड्यामका ड्याम लगाएर। सिमोन, तिम्रो गोरुहरू हेर कत्रा छन्। तो हे तो। चलाउ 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 चलाउ। नाति हुन् क्या हो यिनी त?
जिदा रे नाति भएर जिदा रे। यी लुग्या।
आजकलका नातिहरू यस्तै छन्। हाम्रो घरमा नि यस्तै एउटा नाति छ। सेम हाम्रो यहाँनिर बढ्छ के। त्यो सानो बाबुको चाहिँ आफ्नो बाबा मम्मी दुइटै प्लान।
त्यही भएर यहाँ बज्यैसँग एक्लै बस्ने भएर बिचरा गाह्रो परेछ। बज्यैलाई गाह्रो छ। दिदीले त रोटी मुछ्न लाग्नु भएछ त। अब आजको विशेष सेरेमनी के हुन्छ अब अहिले चाहिँ भन्ने छैन, अब रिभिल हुँदै जान्छ बिस्तारै।
बुवाले ढाँट्नु भयो होला के?
रोटी त व्यापक भइरहेछ।
के अरे त्यसको नाम दुःख दिया के
भिडियो गर्नुहुन्छ अङ्कल। नमस्ते गरिदेऊ न।
बाबालाई देखाइदिन्छु म त। बाबालाई हेर्ने हो?
अहिले यो भरि गराउँछु।
आयुष बड्डा के छ?
आयुष घटी हो। यी तो छुपाया हुनु।
कति हाल्ने होला नि?
कति हाल्ने? कति हाल्ने, के गर्ने?
के भयो?
सुटाम सुटिने क्या हो?
के निद मान्नन् केटाकेटी?
यी बिहानदेखि सुताएन।
अब सुन बिहान क्या हो बना तो माटोले। सुन नदिए क्या गर्ने?
म्याउ।
कुल छोटो, कुल छोटो।
म्याउ।
दिदी, सत्य।
म्याउ।
मैले मान्छु, झिरो मान्छ।
ओहो, ठ्याक्कै। जुत्ताको दाम त यहाँ पो पारेछ नि त यिनले त। रोटी बनाइसक्यो, अब पूजा सुरु हुन्छ। लिबाङ गर्न आउँछ अरे उहाँलाई। यहाँ फुपूलाई लिबाङ गर्न आउँछ भन्नुहुन्छ अरे। एक बोका रोटी बनाइसक्यो।
कस्तो गरेर गराउनु पर्छ त यो बिटो गरेर यसले? दुईटा टुक्रा पारे हुन्छ नि।
यी प्लास्टिकै दिने भयो।
तपाईँ राख्नु है
आजको पूजा सुरु हुन लागेको छ। चिया कार्यक्रम भइसकेपछि।
स्कुलमा जान खान्छौ?
म त रातभरि सुतेको, बल्ल उठेँ। ड्राइभ गर्नुपर्छ भनेर सुत्यो, नत्र खासै रमाइलो छ। हिजो त कोही सुत्नु भएन, कोही सुत्नु भएन यहाँ, सबै बिजी।
तपाईँलाई खुवाइदिनु भयो। कौशिकले झन् हेत्तिन लगाइदिनु भएको थियो। म खान्न छिटो निकाल्देऊ। ओठमा लगाएको थियो। सुत्नु नि दिन्न, म खान्न छिटो निकाल्देऊ। फेरि निकालेर फालेर फेरि ओह्राएर सोरे। घाम झुल्किसक्यो। काम लगभग अब 80% जति भ्याइएको छ होइन, 20% जति काम बाँकी छ। राति यहीँ हो कार्यक्रम भएको।
चान्दी केमा हाल्ने?
फेरि बिहानको सिफ्टमा रोटी बनाउने कार्यक्रम भइरहेछ।
यस्तो त्यो त आएकै छैन के दिदी? ती त हिजो त्यहाँ बाइक राख्यौँ पनि यता त आयो त हाम्रो घर जाने बाटो यहाँ हो नि भनेर मात्र उफ्रिन्छ के।
कसैबाट?
अँ।
त्यो कहिले आएको छैन नि।
अब लगभग अन्तिमतिर आइरहेछ। यसो लाते लाते पठाउने भन्छन् के अरे, त्यही भएर यो तयारी भइरहेछ।
पर्छ। नहलाऊ है, नहलाऊ मलाई है, मलाई छोडेर एकछिन है। ल लातालाती बनिसक्नु भएको छ यहाँहरू।
जाने के भ्या हो।
माछा लाउरे रे, लाउरे कि लाउरे नि, लाउरे हो। पश्चिम ढोका हान्न जानुभएको। भिडियो स्टेबलाइज छैन, त्यही भएर म गएन पछि पछि। क्यामेराको ब्याट्री के अरे स्टोरेज सकिसकेको छ के, स्टोरेज अलिक कम छ। आउनुभयो पश्चिम ढोका हानेर। त्यहाँ आन्टी पनि भवानी हुँदो रहेछ।
ढालिदिनु भएको। गइसक्यो, जानुभएको त।
लाटा पनि किन्नु अब आइजान्छ।
सागु कसले भएको?
साग उखाली फाल्नु। एकछिन है, म जान्छु है उता है। हजुर। ओ मम्मी। यस्तो खै अलि चाल पाउन्न।
यो लाटा लाटी छोड्या भनेको हो कि?
यस्तो त गराएको थिएन नि क्या, अलि थाहा पाउन्न मैले। पहिला हो गराएको। यत्रो साग उठाइलिनु।
मैले एक साग।
अहिले त पर जानु क्या। फर्सी बोकेर आउनु भएको त, फर्सी बोकेर लिनु भएको छ नि त। तिनवटा कप ल्यायो क्या। कोठाभित्र भित्र गएर।
आइसक्यो है लातालाती ग्रुप। उठाऊ मामुको, मामुको उठाउनु। दिदी अहिले गर्नुहुन्छ है। ल हुँदैन क्या स्पेस। माइला जालाई पठाइदिने नि। खानपान सक्यो, खानपान सक्यो। प्योर अर्ग्यानिक खाना हो। लातावाला के हुनुहुन्छ बाजे, के हुनु, कहाँ जानुभयो? बिदाबारी हुन लाग्यो। जानुहोस् हजुर त, तपाईँ पनि त लाती रोल खेल्नु भएको यहाँ हुनुहुन्छ लाती रोल खेल्ने। मुसला पर्ने हुनु। सबलाई बता छ, बता पार्नु पर्ने रहेछ है। यो आफ्नो संस्कार त मान्नु पर्यो। सो यसरी समापन भयो आजको हाम्रो हिजो रातिदेखि सुरु भएको पूजा कार्यक्रम। सो यसरी यहाँहरू जहाँ जहाँबाट निम्तो आउँछ त्यहाँ जाने, यसरी भाँडाकुँडा बोकेर। अब हामी पनि यहाँहरूलाई पठाएर जाने हो।
अङ्कल तपाईँको नाम बादशाह हो नि?
हो, तिम्रो नाम के हो नि?
मेरो नाम चल्ला।
चल्ला। चल्ला रे, तिमी त उडेर जान्छौ त्यसो भए त, होइन?
तपाईँको नाम के?
मेरो हाँस हो, त्यही भएर हाँसु।
तपाईँ पनि उडेर जानु सक्नुहुन्छ।
सो अब this is the end of the vlog. Bye bye, नमस्ते, सायोनारा, फिर मिलेंगे चलते चलते।